हेलो साथीहरू, गुड मर्निङ। हजुरहरू सन्चै हुनुहुन्छ? म त एकदमै सन्चै छु। अनि आज चाहिँ हामीहरू बिहानै खाना खाएर राप्ती नदीमा कपडा धुन जाँदैछौँ। हाम्रो भान्जी चाहिँ यतातिर हुनुहुन्छ। अनि आज धेरै दिन भएको थियो हाम्रो कपडा धुन नपाएको, धेरै घरमा काम भएर। अनि आज जाँदैछौँ हामीहरू।
अनि बाजेले अरे बाजेले ल्याएको सुन्तला खाँदै हामी चाहिँ नुहाउन जाने, सुन्तलाको मजा ल्याउँदै त्यहाँबाट सल्यानमा चाहिँ आयो हो।
भन्नु बाजेले सुन्तला खाँदै
त्यसको मजा ल्याउँदै हामी राप्ती नदी जान यस्तरी नुहाउँछु कि यस्तो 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 गरी गरी नुहाउँछु, मलाई जाडो हुँदैन, पटुङ पुटुङ गर्छु।
ए त्यसरी नुहाउनुहुन्छ हो? अलि चिसो भए थाहा हुन्छ।
तन्ना तन्ना कोही छ घरमा? तन्ना आयो तन्ना। 1 लाख धेरै महँगो पनि छैन, ट्याक्कै 1 लाख छ। तन्ना हेलो तन्ना, धेरै महँगो छैन, 1 लाख हो। 1 लाख 1 लाख।
आया मम्मी भान्जी
तन्ना नेपाली।
फुट्या टुट्या भाँडाले पनि हुन्छ भन्नु न।
फुट्या टुट्या फुट्या भाँडाले पनि हुन्छ। ट्याक्कै 1 लाख हो, धेरै महँगो छैन, किन आउनुहोस्। नदीमा कोही छैन कि नै? हेलो गाइस, गाइस, तन्ना आउनुहोस्।
ल हाम्रो राप्ती नदी पनि आइसक्यो, नदीको ठिकमा आइसक्यौँ हामीहरू।
ओ तन्ना तन्ना, ट्याक्कै धेरै महँगो छैन, 1 लाख ट्याक्कै।
अब चाहिँ हामीले यतै हो कपडा धुने यहाँनिर यतातिर हाम्रो भान्जी दौडिनु भएको छ, के गर्ने।
लैजाने हौ,
यो चाहिँ ढुङ्गा। आया देवर बाबुले त्यतातिर धुन लाग्नु भएको रहेछ, हामी अलिक उता तलतिर गराउँछौँ।
स्विमिङ पुल हानिदिन्थ्यो।
कपडा हुन्, हामी भान्जी नुहाउँछु भनेर भरस्टै छ यहाँ। त्यहाँ माथि ढुङ्गामा अलि अप्ठ्यारो रहेछ, त्यही भएर हामी यहाँतिर धुम भनेर यहाँनिर आयो बोरा बिछाएर।
बाजे तन्ना ल्याउनु, तन्ना तन्ना ल्याउँछु, तन्ना ल तन्ना लैजानु नि।
के भन्छ क्या, अहिलेसम्म कम जाडो होला, अहिले नुहाइ नगराएपछि अहिले कपडा धुन सक्नु पऱ्यो। म त आज कपडा म एक्लै त धुन सक्दिनँ बाबु।
यहाँ हेर्नु न, म जाऊँ न।
त्यहाँ यहीँ नुहाउनु न त, यतिन बहिनीको नुहाउने दम छैन अरे। नाक त्यो चुप्प घोप्टे पानी त।
हामी चाहिँ अब कपडा मिचेर हाम्रो माइजूले चाहिँ कपडा पखाल्दै हुनुहुन्छ। म चाहिँ यहाँ तापेर बसिरहेको छु। घाम यति जाडो भएको थिएन के म त ढले ढले।
हामीले कपडा पनि धोइसक्यौँ। भान्जीले चाहिँ यता नुहाउनु लाग्नु भएको छ। अनि कपडा चाहिँ हामीले ऊ त्यहाँ माथि रुखमुनि लगेर राखेका छौँ यहाँनिर। अनि अब हामीले भान्जीले नुहाएपछि हामी घरतिर फर्किन्छौँ। परातमा कपडा राखेर जानु पनि लाग्यौँ। भान्जीले चाहिँ थैलामा बोक्नु भएको छ, थैलामा सजिलो हुन्छ होइन। भान्जी कस्तो अनुभव भइरहेको छ परातमा कपडा नबोकेर उसमा थैलामा बोक्दाखेरि? थैलामा म चाहिँ अब टाउकोमा हाल्छु, राख्छु।